दर्शकवृन्दहरू, अहिले यो देशमा सत्ताको फोहोरी खेलहरू भइरहेको छ। केही समय अगाडि नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्डले त्यसैको केही समयपछि फेरि एमालेलाई छोडी नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै नेपाली काङ्ग्रेसको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। त्यही क्रममा फेरि नेपाली काङ्ग्रेसको सहकार्यलाई तोड्दै नेकपा एमालेको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। दर्शकवृन्दहरू, प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको बैठकमा 4 पटक विश्वासको मत लिएका थिए र चारै पटक उनले भने विश्वासको मत पाएका थिए। तर दर्शकवृन्दहरू, यही असार 28 गते फेरि पनि उनले विश्वासको मत लिने निर्णय गरेका छन्। तर यसपटक भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत भने पाउने छैनन्, किनभने यसपटक नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलिजुली सरकार बनाउने निर्णय गरिसकेका छन्। त्यही कारण यसपटक भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्ने छैनन्। दर्शकवृन्दहरू, प्रधानमन्त्री प्रचण्डका अनुसार 28 गते विश्वासको मत लिने र प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरे संविधानको धारा 76 को 3 अनुसार सरकार गठन हुने बताएका छन्। त्यही क्रममा यता नेपाली काङ्ग्रेस र नेकपा एमाले भने धारा 76 को 2 अनुसार सरकार गठन हुने बताएका छन्। दर्शकवृन्दहरू, संविधानले आखिर के भनेका छन् त? 76 को 2 मा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर संविधानले भनेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानको यही धारामा टेकी सरकार बनाउने भनेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने धारा 76 को 3 अनुसार सरकार गठन हुने बताएका छन्। संविधानको धारा 76 को 3 मा के छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भनेका छन्। दर्शकवृन्दहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्छ 76 को 2 अनुसार सरकार गठन हुन्छ। त्यही क्रममा माओवादीले भन्छ 76 को 3 अनुसार गठन हुन्छ। दर्शकवृन्दहरू, तपाईहरू चाहिँ के भन्न चाहनुहुन्छ? तपाईहरूलाई के लाग्छ, 76 को 3 वा 76 को 2 अनुसार सरकार गठन हुन्छ? दर्शकवृन्दहरू, यही विषयमा तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।